घाम लागिरह। आजको बिहानको डे चाहिँ हेर्न सक्नुहुन्छ गाइज। आजको चाहिँ मिनी भ्लगमा welcome छ हजुरहरूलाई। म चाहिँ आज बिहान बिहानै ठुलमम्मीको घरमा आएको। आज चाहिँ मेरो छुट्टी हो नि त, आज सन्डे, हप्तामा 2 दिन छुट्टी हो नि त, शनिबार र आइतबार। त्यही भएर म आज ठुलमम्मी घर आएको। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ गाइज। हाम्रो बारीमा चाहिँ हेर्न सक्नुहुन्छ साग कति धेरै छ। ठुलमम्मीले चाहिँ टिप्दै हुनुहुन्छ अहिलेलाई पकाउनलाई। अनि यतातिर पनि छ साग। अनि यहाँ फर्सीको मुन्टा छ, हेर्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक तरकारी यता पनि छ। यो चाहिँ के हो नि ठुलमम्मी?
काँक्रो।
ए काँक्रो हो।
यता चिप्ली भेन्टी, त्यो बोडे।
यता बोडीहरू पनि छ, यता लौका हेर्न सक्नुहुन्छ। हाम्रो ठुलमम्मीले चाहिँ टिप्दै हुनुहुन्छ। मकै बारी पनि हेर्न सक्नुहुन्छ, मकैहरू पनि ठुलो ठुलो भइसक्यो। अर्ग्यानिक साग हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ कति धेरै फलेको छ, बुके जस्तै देखेको छ हेर्नु न। यो साग चाहिँ तर मेरो फेभरेट साग है, लट्टेको साग कति मिठो हुन्छ। अनि हाम्रो ठुलमम्मी चाहिँ टिप्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै बसिरहेको गाइज, साग बोकेर। हजुरहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोस् होला, लिन आउनुहोस् होला। कति धेरै फलेको छ हाम्रो यता, छरेको थियो नि त, त्यही भएर कति धेरै उम्रेछ गाइजहरू। लट्टे साग बजारमा किनेर खानुभन्दा आफ्नो घरको खाएको राम्रो अर्ग्यानिक साग। फर्सीको पनि खान पाउँछ भोलि पर्सि 10-12 दिनपछि। अनि घेरौला पनि थुप्रै तरकारीहरू रोपेको छ हामीले चाहिँ। मैले चाहिँ हाम्रो साग टिप्न लगाएको अर्ग्यानिक साग हेर्न सक्नुहुन्छ कति धेरै छ है गाइज। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्। हाम्रो घर चाहिँ पर्सागढी 3 झाब्रामा हो। म चाहिँ साग टिप्दैछु। आज बिहानको सुरुवात चाहिँ मेरो साग बारीबाट हुँदैछ। हाम्रो ठुलमम्मी घर आएको म चाहिँ बिहान बिहान, अनि तरकारीको लागि चाहिँ साग टिप्न लगाएको। मेरो चाहिँ फेभरेट साग हो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यति धेरै टिपिसक्यो, हेर्न सक्नुहुन्छ। अब म चाहिँ अब ठुलमम्मी घर जान्छु, साग टिपिसक्यो। हाम्रो अर्ग्यानिक साग टिप्दै हुनुहुन्छ हाम्रो ठुलमम्मीले चाहिँ अहिले पकाउनको लागि। अनि यता हाम्रो चिप्ली भेन्टा छ। अघि भर्खर हामी टिप्न गएको, अनि हामीले टिपेर नि आइसक्यो। यति धेरै छ नि, हेर्न सक्नुहुन्छ। अनि हाम्रो ठुलो मम्मीले चाहिँ केलाउँदै हुनुहुन्छ साग, एकदम धेरै छ है गाइज। चाहिँ यहाँ पाक्दैछ गाइज चुलोमा। यो चाहिँ साग पनि टिप्यो, साग पनि पकाउँदै हुनुहुन्छ, अचार पनि बनाउनु लागेको टमाटरको। हाम्रो घर खुर्सानी लिनु जानु लागेको, सुकेको। साइकल खेलिरहेको। हाई गरिदियो न।
हामीहरू मुनि पनि छ।
ल कता मुनि, यता मुनि। ल गाइज के छ तिमीहरू आज छुट्टी भएर भाँडाकुटी खेलेको कस्तो लागिरह?
दिदी,
छुट्टी भएर
राम्रो।
के गरेर बसेको थियो तिमीहरू?
घर बनाएर।
ओ my God, खतरा घर बनाएको छ है बहिनीहरूले चाहिँ। हामीले नि पहिला यस्तै गरेर खेल्थ्यौँ है सानोमा। हाई गरिदियो। अर्ग्यानिक चुलोमा चाहिँ दाल पाक्न लागिरह। खुर्सानी बोकिसक्यो अचार बनाउनको लागि। अनि हाम्रो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड चाहिँ एकदम हरियो छ। आकाशहरू चाहिँ पानी पर्न लागेको जस्तो मौसम भइरह, चरा पनि कराइरह। सागको लागि लसुन केलाउँदै हुनुहुन्छ। अनि यता हाम्रो ठुलो मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ आगोमा अर्ग्यानिक।
के गर्नु, काम छैन, खाँदै बस्दै गर्ने अहिले त पनि।
काम छैन, खाँदै बस्ने हो। हाम्रो जिन्दगी त एकदम चिल छ गाइजहरू। लसुन र खुर्सानी हालिसक्यो। अनि यहाँ चाहिँ साग पनि हालिसक्यो। अब यो पर पर भुट्ने हो अनि खाने हो गाइज। अनि पाकेपछि देखाउँछु म हजुरहरूलाई। हाम्रो साग चाहिँ पाकिसक्यो, तयार भइसक्यो गाइज टमाटरको। मम्मी घर आएको थियो अनि हामीले साग पनि टिप्यो। अनि साग तरकारी चाहिँ पकाउनु भयो ठुलो मम्मीले। अनि मैले चाहिँ टमाटरको अचार बनाएको। अब चाहिँ खाना खान लागेको गाइजहरू।